नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। पछिल्लो भिडियोमा मैले तपाईहरुलाई गणक र सुपरिवेक्षकको राष्ट्रिय आर्थिक तथ्याङ्क कार्यालयले सर्टलिस्टको नतिजा राष्ट्रिय आर्थिक तथ्याङ्क कार्यालयको प्रमुख अधिकारीको मुखबाट नै चैतको 10 गते 12 बजे राति नतिजा प्रकाशन हुन्छ। यदि कुनै कारणले 10 गते भएन भने 11 गते फिक्स हो भनेको कुरा थाहै नै होला। मानौ तपाईको नाम निस्क्यो, अब इन्टरभ्यू दिन कहाँ जानुहुन्छ, कहिले जानुहुन्छ र इन्टरभ्यूको लागि नतिजा कहिलेसम्म आउँछ, यी सबैको जानकारी यो भिडियो मार्फत दिन गइरहेको छु। साथमा रहनुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनकि गणक र सुपरिवेक्षक सम्बन्धी जानकारी तपाई समक्ष आइरहन्छ। साथीहरू, हाम्रो चाहिँ सर्टलिस्टको नतिजा आइसकेपछि 7 दिनपछि, जस्तै 10 गते रिजल्ट आयो भने हाम्रो चाहिँ 17 गते पछि हाम्रो चाहिँ इन्टरभ्यू हुन्छ। जस्तै 18, 19, 20, 21, 22, अब तपाईँको सिम्बल नम्बर अनुसार कुन दिन पर्छ त्यही सेड्युल मिलाएर तपाईँलाई बोलाउनुहुन्छ। अब इन्टरभ्यू कहाँ हुन्छ भन्दाखेरि जिल्लामा नै हुन्छ, कार्यालयमा, जिल्लाको कार्यालयमा, जुन आर्थिक तथ्याङ्कको कार्यालय हुन्छ नि जिल्लामा, त्यहाँ बोलाउनुहुन्छ तपाईँहरूलाई। अब इन्टरभ्यू दिइसकेपछि कति टाइमपछि, कति दिनपछि रिजल्ट आउँछ त्यसको इन्टरभ्यूको भन्दाखेरि 24 घन्टापछि नै आइहाल्छ। र त्यो फाइनल रिजल्ट आइसकेपछि तपाईँहरूलाई कामको लागि ट्रेनिङ दिइन्छ र तपाईँहरू त्यही अनुसार काम गर्नुहुन्छ। र साथी केही समस्या छ भने कमेन्ट गर्नुहोला। हस् त भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँला।